मर्निङ गाइस, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। नि म मिस्टर भित्री खोजी आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। अहिले चाहिँ बिहानको 7:30 हुँदैछ अनि म चाहिँ रेगालाई भेट्न जाँदैछु हस्पिटल। हिजो रेगाले फोन चलाउन मिल्दैन भनेर फोन मसँग पठायो कि, अनि तपाईँको आइसियुबाट तपाईँको 1-2 घन्टा पछाडि चाहिँ यो नर्मल इमर्जेन्सी वार्डमा सार्दैछ। अनि बिचरा रातभरि यत्तिकै बस्नु परेको थियो। अनि आज नै कतिखेर डिस्चार्ज गर्छ थाहा छैन, उसको फेरि रिप्लाई दिनुपर्ने यताउता कामसाम पनि हुन्छ नि त। सो अहिले चाहिँ म फोन दिन जाँदैछु। रेगालाई चाहिँ कुनै आइडिया छैन, मैले घरमा पनि कसैलाई भनेको छैन, दिपा सुतिरहेको थियो, डिस्टर्ब नगर्नु भनेको थियो नि त मलाई, त्यही भएर। सो ल म चाहिँ अहिले जाँदैछु गाइज है त। म चाहिँ हस्पिटल पुगिसकेको छु गाइज, अब ड्याडीलाई कल गर्छु म चट्ट लगाएर है, केएमसी हस्पिटल। म चाहिँ रेगालाई भेटिसकेको छु। ठिक छ नि अहिले रेगा? ल म चाहिँ अहिले कफी खान आएको छु गाइज। आज बिहानै उठेको थिएँ नि त म, हिजो ढिला नै सुतेको थिएँ अनि कस्तो अहिले गाह्रो हुन्छ भनेर माइन्डलाई एक्टिभ राख्नलाई चाहिँ अहिले कफी खान आएको छु टक्क। मान्छे कहाँ कहाँ डुलेर आइसक्यो, मान्छे भने सुत्या सुत्या अचम्मै गर्ने हो यो मान्छेले नि। टाइम हेर्नु यहाँ 9 बजिसकेको छ। म चाहिँ हस्पिटल पुगेर आइसकेको छु गाइस। दिपा स्टिल सुतिरहेछ अनि दिदी आज आउनुभएको छ गाइस। खास आज शनिबार हो नि त, दिदीको छुट्टी हो। अनि हिजो फेरि हामीले बेलुका होइन दिदी ठ्याक्क उता नखराको गोदाम पुगेर फर्किँदै थियौँ। अनि मलाई शनिबार भन्ने त थाहा थियो, तर तपाईँलाई बोलाउँ जस्तो दिमागमै आएको थिएन क्या। अनि दिपाले ला भोलि शनिबार पो है भनेर भन्यो। अनि ठ्याक्क त्यो भनेको एकछिन पछाडि दिदीले कल गर्नुभयो गाइज होइन। अनि जोस तपाईँलाई बोलाउने सोच त थिएन होइन, तर तपाईँ दिदीले चाहिँ बुझेर कल गरेर भन्नुभयो कि, किनभने अब रेगा र ड्याडी पनि हस्पिटलमा हुनुहुन्छ नि त, अनि मम्मी फेरि नखराको सिलाउन जानुहुन्छ। हुन त पकाउनु त पकाइन्थ्यो कि, तर पनि दिदी आएपछि अलि हामीले धेरै हेल्प हुन्छ नि त। अनि हिजो दिदीले आफै बुझेर कल गर्नुभयो होइन। अनि जोस हिजो दिदीले हिजो धन्नै रुवाउनु भएन नि, सब्जीहरू पनि सकिएको थियो गाइज होइन, अनि आफै लिएर आउनुभयो। अनि त्यही हो गाइज। दिदी अब यस्तो भइसक्नु भयो कि गाइज, कस्तो भन्दाखेरि दिदी नआउँदा पनि के नपुग्या नपुग्या जस्तो हुन्छ कि गाइज, मतलब हल्का हुन्छ नि त। जस्तै गाडीमा चारवटा चक्का हुन्छ नि त गाइज, एउटा चक्का भएन भने गुड्दैन नि, हो त्यस्तै हो कि गाइज होइन। अनि म चाहिँ हस्पिटलबाट आइसकेको छु। अनि ठ्याक्क अघि घर पुग्नुभन्दा अगाडि ड्याडीले कल गर्नुभएको थियो। अनि 9-10 बजीतिर चाहिँ डिस्चार्ज गर्ने कुरा गर्दै हुनुहुन्थ्यो अरे डक्टरले। अनि होप अब चाँडै डिस्चार्ज भयो भनेपछि खाना नि यतै पकाउनुपर्छ, त्यही भएर दिदीलाई मैले एकछिन नपकाउनु भनेर चाहिँ दिपालाई उठाउन आएको। ट्याक्कै 10 बजे उठिसकेको छ, अलार्म लगाएको थियो है, त्यो पनि 10 बजे भिडियो पोस्ट गर्न उठेको छ। फेरि सुत्ने हो? म बिहानै हस्पिटल पुगेर कफी खाएर आइसकेँ। हो, बिहानै हस्पिटल रेखाको फोन दिएर अनि आउने बेला अनि अराबिकामा एक्लै कफी खाएर आएँ। हो साँच्चै होइन कि, अब रेखा बिना फोनको बसिरहेको थियो नि त। अनि खोइ डिस्चार्ज 12-1 बजीतिर हुन्छन् होला। अनि दिदी पनि आएर अनि 12-1 बजीतिर डिस्चार्ज हुने चाहिँ भनिसकेको छ, प्रोसेसिङमा गइसकेको छ। अनि एकछिन गाडी साडी पुछ्नु पऱ्यो। भिडियो एडिट गरेर पोस्ट गर्ने कि डाइरेक्ट पोस्ट गर्न बाँकी छ? एडिट गर, म पुस्दै गर्छु। फेरि सुत्ने हो नि, अब उठ्ने। गुड मर्निङ त्यसो भए। गाइस दिपा छोरी मान्छेको चाहिँ लाइक अलि फरक तरिकाकै सिन हुँदो रहेछ क्या। कस्तो भन्दाखेरि हुन त अब पहिलाको छोरी मान्छेले हुँदैन थियो होला गाइज, अब अहिले यो मोडर्न जमानामा कस्तो हुन्छ भन्दाखेरि मेबी सायद त्यो खानपिनमा पनि फरक पर्छ होला होइन। अब अलिकति हार्मोन डिसब्यालेन्स हुने बित्तिकै, डिसब्यालेन्स कि इम्ब्यालेन्स, इम्ब्यालेन्स हुने बित्तिकै कस्तो हुन्छ भन्दाखेरि मुड स्विङ भइराख्ने, अनि के के खान मन लाग्ने होइन, खान मन लाग्ने तर त्यो आइसके पछाडि धेरै खान नै नसक्ने कि गाइज। अनि निन्द्रा पनि अहिले एकदम प्रपर तरिकाले पुगाउनु पर्ने। अनि हिजो हुन त अलि ढिलै भएको थियो, 1 1:30 भएको थियो, तर पनि 8 घन्टा हो नि त, तर दिपाले चाहिँ 10 घन्टा सुत्नुपर्ने हुन्छ। सो ल दिपा उठिसकेको छ। ल माया भिडियो पोस्ट भएपछि भन ल, एकछिन गाडी साडी पुछ्नु पऱ्यो, आज चार्ज नै लाउनु पर्ला क्या, गाडीमा चार्ज नै छैन। अनि दिदी खाना पकाउँदै हुनुहुन्छ यता। आज गाडी वास नै गर्नु पर्ला गाइज, वाइल्ड फोहोर भएको छ टायरहरू हेर्नु नि, तर मैले पुछपाछ गर्छु, अहिले लिन जानुपर्छ नि त। मम्मी पनि आइसक्नु भएको छ। अनि मम्मीलाई चाहिँ यो दिपाले बनाएको अचार खानु भन्थ्यो, अनि मम्मीले चाहिँ बनाउँदै हुनुहुन्छ। दिदीले पनि सबै बनाइसक्नु भएको छ चट्ट लगाएर गाइस। ओ खाने मान्छे भुक्कड, तिमी मान्छे भुक्कड, घुम्न जाऊ तिमी सुक्खड होइन, तिमी मान्छे लुच्छड तुच्छड, छैन फरक तिमी र बुनक्यानमा छ तिम्रो पुच्छर होइन त। अरू के भन्छन्?
पुच्छर, पुच्छर, पुच्छर। गाइज, म राइमिङ मिलाउँछु है। पुच्छर, बिर्सेँ यार, आउँदैन। भन त माया, एउटा वर्ड देऊ त, म मिलाउँछु। धेरै भयो मैले ऱ्याप नगरेँ।
तिमी रहेछ मान्छे साह्रै लुच्छर।
होइन कि, एउटा वर्ड मात्र देऊ कि, वर्ड मात्र। अँ।
माया।
माया? ए, माया त सिम्पल छ हौ, मायाबाट त कति धेरै राइम हुन्छ। भनौँ, तिमी मेरो माया, बन्छु तिम्रो सधैँभरि छाया, हेर्दिनँ कसैले दायाँ बायाँ, लुगा लाउँछु म नयाँ नयाँ। होइन? तिम्रो टिकटक साथीको नाम थियो साया। थियो नि है, साया त हो नि नाम, होइन? तिमी हप्तामा 5 दिन नुहाउँछौ, त्यही भएर हुन्छ तिम्रो टाउकोमा चाया।
Oh my God.
छायालाई भन्छ हिन्दीमा साया। होइन? साया।
भयो, पुग्यो हजुर।
कस्तो यो क्यामेरा उ भयो क्या, बिर्सेँ मैले।
पुग्यो। हजुर।
गाइस, दिपासँग एउटा गेम खेल्नु पर्यो यार, त्यो मेरा बजेट ये है और आपका बजेट ये है भन्नेवाला गेम खेल्नु पर्यो। खेल्ने माया?
हजुर।
खेल्ने? ल खेलौँ है त, अहिले नै खेलिहालौँ।
ए हो र, कस्तो हालतमा छ?
केही हुँदैन, यो भ्लग हो नि, के तिमी भ्लगको लागि खेल्ने हो नि। कस्तो मिठो छ यो। हेर्नु त गाइस, क्यामेरा अन गर्ने बित्तिकै घुर्की देखाएको केटीले। खाऊ न अनि।
त्यही गराउन खोजेको।
खाऊ न। खान मन लागिरहेछ, मुख हेर्नु यस्तो भइरहेछ, यस्तो भइरहेछ। घुर्की त आमा है। तर म छ यार माया तिम्रो जिन्दगी यार, तर म छ कि छैन माया, भन न, भन न।
भन्दैन।
यहाँ अडियन्सलाई भन न छिटो, कस्तो छ तिम्रो जिन्दगी भन न।
थाहा छैन मलाई।
नि छगो, नि छली, छली माया, छली।
ल, ल, खाना खाऊ।
खाना खान्छु गाइस। दिपालाई मैले यहाँ भर्खर क्यामेरा अन गर्नुभन्दा अगाडि मैले यसो यहाँ एकचोटि भ्लग बनाउँदैनौ तिमी मेरो भनेर प्र्याङ्क गर्नु पऱ्यो जस्तो चाहिँ एकचोटि मैले प्र्याङ्क गरेर हालेँ नि, तिमीलाई मेरो कामको वास्ती हुन्न भनेर नि माया। यसपालि त इस प्र्याङ्क गरिस् भन्नेवाला हो मेरो माया। हिजो गाइस, यी दिपाले यो केराउ छुट्टाएको ट्याक्क 100वटा दाना छुट्याउन लगाएको थिएँ दिदी। हिजो त खास मैले भन्न त 25वटा मम्मीले, 25वटा मलाई, ए, 50वटा मम्मीले, 50वटा मलाई भनेको थिएँ। अब ट्याक्क 40वटा मम्मीले, 40वटा मलाई, तपाईँले 80, 20वटा, अँ।
20वटा।
ट्याक्क 100वटा छुट्याउनु पठाएको थिएँ होइन माया? ट्याक्कै छुट्यायो कि तलमाथि गऱ्यो? हँ? तलमाथि कति गर्यो त? कति नम्बरले तलमाथि गर्यो?
20 नम्बर।
ए, भनेपछि दिदीलाई माया नगर्ने रहेछ दिदी। ट्याक्कै 20वटा तपाईँको लागि नछुट्याएको रहेछ।
मेरो लागि नछुटाउनु भएको रहेछ होइन?
दिदी भन्यो तिम्रो लागि भनेर आउने, तिमीले नछुट्याउने, थुक्क यस्ता पापी मान्छे नि हुँदो रहेछ नि यार जिन्दगीमा। आजै देखियो यार, मान्छे त गजबको हुँदो रहेछ।
अझै मजाले हेर्छ कि, हेर त, पापीलाई हेर त।
पापी भने होइन के, पापाकी परी भने हो तिमीलाई।
I'm not पापाकी परी।
बुढाको परी होइन भाइ?
त्यो चाहिँ भन्न सक्छ।
उफ्रन त माया, उडान त एकचोटि कस्तो हुँदो रहेछ।
पंछी बन के उड़ती फिरूँ मस्त गगन में।
अहिले फेरि भित्र नाक देखेर उठ्यो नि।
मम्मी, दिदी, मम्मी, दिदी दुइटैले सँगै बोलाएको क्या। तपाईँहरूको जिन्दगीमा चाहिँ यस्तो आएन है, बुढासँग नखरा देखाउने।
यस्तो बेला चाहिँ डन्डा खायो। होइन नानी?
केही छैन गाइज। केही छैन गाइज, म जस्तो बुढा पाउन अलि नसिबमै लेखेर आउनुपर्छ, हो कि होइन?
त्यो त मम्मीको संस्कार हो नि, बुढीले आएपछि यस्तो गर्ने भनेर।
त्यो त हो। त्यही त मैले भनेँ त, मम्मीको संस्कारले त नि तिमीले म जस्तो पायो त। अनि मैले पनि तिमी जस्तो बुढी पाउने अलि नसिबमै लेख्नुपर्छ के। कि भन्न, किन भन न, किनभने यसरी पत्र पत्र गाली गर्ने बुढी पाइँदैन नि त। भन्न खोजेको साथसाथै अरू पनि छ, सबै कुराले भरिपूर्ण भन्छ नि मम्मी, त्यो भन्छ नि के अरे, सबै कुरा सात प्रकारले के भन्छ नि त एउटा, अलि भन्न आएन के, सबै कुराले भरिपूर्ण के माया, बुझ न। हामी कहाँ निस्किँदैछौँ माया?
हामी हाम्रो बिरामी रेगुलाई लिन जाँदैछौँ।
यस गाइज, सो रेगाको डिस्चार्ज भइसकेको छ, भर्खर कल आयो। सो हामी रेगालाई लिन जाँदैछौँ। बाँकी अब रेगालाई भेटेपछि देखाउँछु तपाईँहरूलाई है त।
टक्क लाएर गाइस, टक्क लाएर।
अलराइट गाइज, हामी चाहिँ हस्पिटल पुगिसकेको छौँ। अब कतातिर हुनुहुन्छ भन्ने कुरा हो। उहु, ए पछाडि
किन यत्रो टाढातिर आएको क्या माया?
पछाडि पछाडि। कस्तो मान्छे छ नि, कहाँ जापेती रोक्न मिल्छ त? You don't have any sense. त्यहाँबाट ट्याक्सी निस्किरहेको छ। It's not a cycle, it's a car. Increase your level अलिकति। ढङ्ग न रङ्ग।
बिरामी मान्छे धेरै हिँड्नुपर्छ भनेर नि।
काट न हौ, यहीँ छ त अब। छैन, no sense, no civic sense.
के हो?
के छ
छिटो बस्नु, छिटो।
के छ हौ?
ल माया, भ्लग बनाऊ त, भ्लग बनाऊ न।
हाम्रो देवर राजा, के छ?
ठिक छ।
गाह्रो भइरहेछ?
छैन अहिले त भइसक्यो।
ल जाऊँ।
त्यस्तो दुख्ने सुक्ने त भएको छैन नि? ड्याडीले खाना खानुभयो कि नै?
छैन छोरी, अब उतै गएर खाने त्यो।
ए हो, ला खानै भएको रहेन रहेछ त माया नि।
अब खाने सँगै।
ए ओके।
होइन, यसलाई ऊ मसरुमको सुप र चिया लगिदिएको, मैले चाहिँ अन्डा र चना खाएको बिहान।
अँ ए ओके ओके। अब सुपहरू ल्याएर खुवाउनु पर्छ, कस्तो आँखा सुन्ने जस्तो देखेको
त्यो क्यान्टिनमा खाएँ क्या।
के बनाउन भनिदिउँ त ड्याडी त्यहाँ घरमा?
रे। अँ
बनाउने भन्नाले पनि अब यस्तो छ कि खाना चाहिँ जे पनि मिल्छ, तर चिल्लो पिरो चाहिँ हुनु भएन भने के डाक्टरले।
ए अँ चिल्लो धेरै खानु भएन, चिल्लो धेरै खान्थ्यो नि त पहिला।
खाना जे पनि मिल्ने भयो होइन, चिल्लो पिरो चाहिँ अब यस्तो चाहिँ बनाउन चाहिँ जान्न पर्यो कि छोरी। थोरै तेल हाल्ने, पिरो नुन खुर्सानी नहाल्ने।
अँ अँ
अहिले ड्याडीले नै बनाउनुहुन्छ क्या?
अँ
ए ओके, ल ल।
आँखा सुन्नेछ हेर्नु न बिरामीको।
जस्तै मासु नै खाए पनि बोइल गरेर चिल्लो फालिदिने छोरी, अनि त्यसपछि थोरै तेलमा भुटेर अनि नुन मात्रै हालिदिने क्या।
अँ अँ ओ
मलाई त कति दिनपछि बाहिर निस्क्यो जस्तो लागेको छ हौ।
होइन, कतिको गाह्रो हुँदो रहेछ रेगु
रातभरि त्यो ए लास्टै हो हस्पिटलमा त।
है?
कहिले म त घर जाउँ जस्तो भइरहेको थियो। मान्छेहरू कसरी एक एक हप्ता 10-15 दिन बसिहाल्छन्।
अब तिनीहरूको समस्या त्यस्तै हुन्छ, अनि त्यो आत्तिएर हुन्छ त नि।
रिपोर्ट आयो कि नै ड्याडी?
छैन,
त्यसको रिपोर्ट अब मङ्गलबार।
ए ए अँ
मङ्गलबार
उसलाई पनि लिएर आउनुपर्छ सँगै।
ए
हेर्नलाई
त्यही पिपको ऊ हो छोरी, रिपोर्ट
अँ
सिम्पल।
सिम्पल त्यो त्यही हो।
अँ ल गाइस, अब चाहिँ हामी घर पुगेर ल।
ओके गाइज, हामी चाहिँ घर पुगिसकेका छौँ। कस्तो भइरहेको एक्सपिरियन्स?
ए बब्बाल बब्बाल हो नि म त।
अनि अहिले कस्तो छ त तँलाई? खास भएको चाहिँ तँलाई के होला अडियन्सलाई भन्दै, कतिले पाइल्स भयो कि भनेर भन्दै हुनुहुन्थ्यो, अनि डाइरेक्ट चेकअप नगराएर के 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 भन्दै हुनुहुन्थ्यो।
मलाई खासमा भएको
यहाँ देखा पहिला, यहाँ थिएन न गाइज, यसको यस्तो गर्न, यस्तो यस्तो गर्न, यस्तो।
मुठी नै पार्न मिलेको थिएन अझै।
ल तँलाई अब भएको चाहिँ के भएको अनि के खानुहुन्छ के खानुहुन्न त्यो भन्दै ल।
मलाई चाहिँ भएको खासमा के अरे भित्री पिप जम्मा भएको थियो कि, अनि त्यही धेरै रातो मासु खाएर अनि एक्सर्साइज नगरेर कि चिल्लो पिरो कम खान भनेको
अनि चिल्लो पिरो।
चिल्लो त डेन्जर खान्थ्यो नि त हाम्रो डनले।
छ। अनि त्यही हो, बाँकी चिल्लो पिरो मात्र कम खाने, जे पनि खान पाइयो कि, चिल्लो पिरो चाहिँ कम खानु भयो।
अनि रेगाको अपरेसन एक्सपिरियन्स चाहिँ एकदमै वर्स भन्नाले पनि एकदम लाजमर्दो साईवाला भएछ अरे गाइज होइन, किनभने नाङ्गै बनाएर दुइटा खुट्टा यसरी माथि उठाएर अरे होइन, टक्क हुन्छ नि चिरफार।
भोलि पर्सि म फेमस भयो भने त मलाई चेक गर्ने डक्टरले त चिन्छ होला, ओ यसको।
ल गाइज ल, अब थाहा पाइहाल्नुभयो होइन, सबै कुरा ठिक छ, त्यही नै हो मेन कुरा चाहिँ। अनि रेगा ठिक छ, सबै कुरा ठिक छ। अब खाना खानुहुन्छ ड्याडीले पनि, रेगा पनि फ्रेस हुन्छ। केटोले यहाँ खाना खाँदैछ, के खाना खाँदैछस् है?
के नर्मल त खाने खाना त।
के खाना हो? ल्याउँ सुकुटी नगरकोटको
त्यहाँदेखि अर्को ठुलो सुटी हाल्दै यस्तो खाने जम्मा
हाल्न मम्मी उयो अचार
त्यो खायो ठुलो बच्चाले चाहिँ
के मासु त्यहाँ मैले त नखाएर बचाइदियो तपाईँले खानुहुन्छ भनेर। ल हो त मम्मी बचायो किन भन्नु त। गाडी चाहिँ चार्ज लगाइदिएछु गाइज होइन। कहाँ गयो तिम्रो टोइलेट? गाइज हेर्नु न, मैले पानी गाडीमा चार्ज छैन नि त होइन, मैले यस्तो जुगाड गरेको छु होइन, 39% छ कि, अनि मैले त्यो छोपेर दुइटा रेनकोटले छोपेको छु कि। मौसम हेर्नु न गाइज, यस्तो अँध्यारो गरेको छ, कतै निस्किन नि मन नलाग्ने। हेर्नु न, डेन्जर गरेको छ यार मौसम त। यहाँ हेर्नु के गाइज, यसको औषधि हेर्नु त, बाफ रे बाफ।
चारवटा मात्रै छ नि।
ड्याडीले त तास खेल्न जस्तो गर्नुहुन्छ त औषधि। ल ठिक छ। हेर मान्छे के गर्दै हो? हौ पानी चाहिँ ननस्टप पर्ने देखाइरहेको छ जस्तो छ गाइज, पानी चाहिँ डेन्जर नै परिरहेको छ। अहिले चाहिँ 4 बज्न आँटेको छ गाइज, अनि म कफी खाँदैछु। अब वर्कआउट गर्ने बेला हुँदैछ मेरो।
गाइस, आज सपिङ गर्न बुढाबुढी निस्केको कि, ओहो हिँड्दै यहाँ हेर्नु कि मेरो बुढोलाई हेर्नु, कस्तो मजाले सामान किने। मजा आउँछ भाइ बुढाबुढी सपिङ गर्न त। अघि पैसा कहाँ खुत्लु खुत्लु सक्या हुन्छ हुन्छ। बुढो भएपछि त महँगो महँगो सामान रोज्ने हो कि गाई खासमा के कस्तो हो।
होइन।
यहाँ हेर्नु न, केही छ, केही छ प्याकेट, केही छैन। यतिलाई छ 1000 दिएको छौँ कि हामीहरूले लिटरली नै। त्यही कफीहरू महँगो छ नि त। कफी सफी किन्यौँ अनि अलिभ ओइल किनेको क्या धेरै, त्यो ओइली नहोस् भनेर हाम्रो रेगुलाई। त्यही भएर सपिङ गरेर निस्किँदै घर जाँदैछौँ गाइज हामी। गाइज यति धेरै सामान लिएर आएको छु। यो चाहिँ मम्मीहरूलाई चना, यो चाहिँ मेरो मायालाई केरा, अनि यो लुगा जिउ नुहाउने साबुन एउटा दुईवटा बन्डल ल्याख।
केरा ल्याउन खाइहाल मेरो।
अनि त्यस पछाडि मेरो मम्मीको फेभरेट कफी हो नि त यो मिल्कवाला, अनि मेरो मम्मीलाई यो ल्याइदिएको छु। अनि त्यस पछाडि हाम्रो रेगु डनलाई मसरुम सुप ल्याइदिएको छु। यस्तो अहिले अब बिरामी छ, खानु पर्यो। अनि यो चाहिँ भर्जिन अलिभ ओइल यो, अनि टक्कसँगले यो पुस्ने, अनि त्यस पछाडि टक्कसँगले यो के डस्टर, अनि हाम्रो यो कफी, अनि त्यस पछाडि यो चाहिँ मेरै सामान हो। अनि यति हो। अनि साग र मुन्टा लिएर आएको छु। कहिलेकाहीँ यसरी बुढाबुढी यसरी गएर सपिङ गर्न चाहिँ एकदम मजा आउने रहेछ कि गाइज, किनभने बुढाबुढी गफ गर्दै हिँड्नु होइन, बुढाबुढीको टाइम हुँदो रहेछ कि त्यो भनेको चाहिँ बुढाबुढीको टाइमिङ कस्तो मजा आयो। अब साबुन यता राख्यौँ ल यसरी, अनि यो पनि त्यहीँमा राखिदिनु पर्ला हौ, यो डस्टर र ऊ पनि होइन, सजिलो हुन्छ कि गाइज। गाइज भर्खर मेरो मायाले सामान मगाएको रहेछ, रिसिभ गरेँ। कति मगाउँछ मेरो मायाले सामान, बाबा हो कति मगाएको हो, जर्सी नै जर्सी, जर्सी मात्रै मगाएको छ क्या मेरो मायाले लिटरली नै क्या। यति धेरै जर्सी भइसक्यो नि, योसँग 3 चोटि भइसक्यो जर्सी मगाएको कि गाइज। अहिले केटो टोइलेटभित्र छ, यहाँनिर निस्केर हेर्छ भनेको, निस्किन कितना टाइम? ओ गुरे निस्क न, अहिले म हेरिदिन्छु नत्र, म हेरिदिन्छु नत्र, हेर न।
तिम्रो फेभरेट प्लेयरको पनि छ कि एउटा त?
के अरे एम्बाप्पे?
होइन होइन, एम्बाप्पे पछिको।
डेम्बेले?
होइन।
मलाई त एउटा के अरे नेमार मन पर्थ्यो, अनि एम्बाप्पे, अनि त्यस पछाडि मेस्सी,
अरू
त्यो के अरे त्यो चुल्ठीवाला।
हाल्यान्ड?
ए मलाई त हाल्यान्ड त मन पर्दैन।
हाल्यान्ड त्यो मन पर्दैन तिमीलाई?
ए डिमारिया कि खोइ के छ, डिमारिया कि खोइ के होइन, मोन्टेरो कि हेत्तेरिका खोइ।
को? होइन। ए त्यो तिमीले एउटा कुरो भनिसक्यो कि अब तिमीलाई मनपर्ने नेमार ब्राजिलको भइसक्यो। ब्राजिलबाट तिमीलाई नेमार मनपर्ने हो, अर्जेन्टिनाबाट मेस्सी, फ्रान्सबाट नेमार, के अरे एम्बाप्पे, अनि त्यस पछाडि अरू अब भन, अब
एम्बाप्पे। अरू त मलाई थाहा छैन,
थाहा छैन अरे अब के भन्ने।
साँच्ची छैन के को हो को नि। खै लु हेरौँ त एकचोटि, खोला न मेरोमा प्लिज। डेम्बेले नै होला हो।
अब डेम्बेले पनि फ्रान्सको हो, तिमीलाई एउटा मात्रै भने हो मैले।
यो को हो? अरे पछाडि देखेर थाहा हुन्छ कि। ए जुनियर के छ नि?
फेरि त्यो पनि ब्राजिलकै हो, भिनिकस जुनियर भन्ने।
ए ए अनि को हो त?
अब हेर
ए लामिन यामाल।
लमिन यामाल राम्रो लाग्छ त तिमीलाई नि फ्रान्सबाट, के अरे स्पेनबाट त।
मलाई कहाँ मनपर्छ त अनि? ठिकै लाग्छ नि।
होइन, आफै आफै कोसँग च्याट गर्दै हाँस्छ कि मान्छे, अचम्मै गर्छ यार यो मान्छेले। बनाएको कि अर्को यस्तो गर्नु नि माया पाप लाग्छ यार। स्वर्गमा जाने मान्छे नर्कमा गइन्छ हौ। अचम्म छ बाबाई, खै किन आफै आफै हाँस्छ हाँस्छ। डेडी मम्मीले त्यहाँ बिस्तार लाउँदै हुनुहुन्छ। हाम्रो चाकु महाराजको खबर के छ नि? चाकु महाराजको चाक ठिक भयो कि नै त? चाहिँ रातिको 10:30 बजिसकेको छ गाइस। अनि मैले कामसाम पनि सकेँ, भिडियो सिडियो एडिट गरेर पनि सकेँ, अपलोड गरेर राखेँ होइन। अनि अब चाहिँ सुत्नुपर्ने हुन्छ। रेगाको अघि पानी पर्दै थियो गाइस, अघि मैले कति चारवटा चाहिँ हाफ कट्टु किनेर ल्याइदिएँ, ब्लिडिङ भइरहेको थियो किनभने हिजो भर्खर अपरेसन गरेको हो नि त, सो मजाले त्यो टालिएको छैन, सो अलिकति ब्लडहरू आइरहेको थियो, अनि कट्टु सट्टु ल्याइदिएको थिएँ मैले।
ए
ल्याइदिएँ। अनि अब चाहिँ सुत्नुपर्ने हुन्छ। भ्लग पनि अब के कति लामो भएको छ भएको छैन होइन। अब भोलि चाहिँ सन्डे हो गाइज, अब सन्डे मजाले अब भोलि अब कामसाम गर्नुपर्ने हुन्छ, के कति अर्डरहरू छ। अब अहिले चाहिँ त्यही नै हो गाइज। अलराइट गाइज, सो ल अब आजको भ्लगबाट पनि बिदा लिने समय आइसकेको छ। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथमा भेट्दैछु। Bye, take care, peace.